नमस्कार, म बुद्ध सुनुवार, फाकपोकथुम 5 वडा सदस्य। अहिले विशेष चाहिँ म उभिएको क्षेत्र चाहिँ यो श्री सिंहदेवी देवस्थल धार्मिक पर्यटन विकास केन्द्रद्वारा संस्था निर्माण गरिएको छ। यो सिंहदेवी चाहिँ विशेष गरेर 1960 सालदेखि सुरुवात गरिएको हो र 2007 सालदेखि चाहिँ मेलाको स्थापना गरेर यहाँनिर लाग्दै आएको, तर हालै चाहिँ त्यो लाग्न सकेको छैन। नसके तापनि अहिले मेला लाग्न सुरुवात चाहिँ हुन्छ, तर पनि भौगोलिक वातावरणले गर्दाखेरि, भौगोलिक स्थितिले गर्दाखेरि पर्याप्त रूपमा खेल मैदान नभएको कारणले गर्दाखेरि चाहिँ हामीले मेलाको स्थापना गरिँदैन। तर पुज्ने समयमा चाहिँ 400देखि 2000सम्मको जनसङ्ख्याहरू चाहिँ उपस्थित रहेर पुज्ने गरिन्छ। अब यसको यो देवीको महत्त्वको विषयमा भन्नुपर्दाखेरि चाहिँ यो पहिला कसरी स्थापना भयो भन्ने कुरा रहन्छ। इतिहासलाई जोड्दाखेरि त्यति बेलाको समयमा यस देवीमा चाहिँ बाघ बस्ने गर्थेछ, सिंह बस्ने गर्थेछ र सिंह बस्दाखेरि त्यहाँ गाउँघरको बाख्रा भेडा खाइदिने, गाई खाइदिने त्यस्तो चलन चल्ती रहँदा रहँदै पनि पछि सपनामा गोविन्द मुखियाले देखिसके पश्चातको कुरामा त्यति बेला सपनामा देख्नुभयो धुप धुवार गर्नुपर्छ र त्यो सिंहहरू त्यहाँ हट्छ भन्ने कुरा भयो र उहाँले विश्वास पनि त्यति बेला गर्नु भएन। घाँस पानी गर्ने क्रममा चाहिँ यही ठाउँमा आउँदाखेरि जुन ओडार छ त्यो ओडारमा आइपुग्दा चाहिँ सिंह बसेको, गर्जन गरेको उहाँले प्रत्यक्ष रूपमा भेटिसकेपछि हस्याङ बस्याङ गरेर घरैमा धुपद्वार गर्नुभएछ। अनि त्यस पछाडि गर्दाखेरि केही खाना छोडिसके पछाडि चाहिँ यो ठाउँमा आएर धुपद्वार गरेको इतिहास छ। अनि धुपद्वार गरेपछि कतिले चाहिँ विश्वास गरेन, नगरिसकेपछि उहाँहरूको चाहिँ अत्यन्तै धेरै खाइदिनेछन्। अनि पछि त्यस क्रम सँगसँगै बढ्दै जाने क्रम भयो। अनि त्यहाँदेखि यहाँको पूजा सुरु भयो। र अहिले यहाँनिर के छ भन्दाखेरि तपाईँको कसैको बोली आएको छैन, कसैको बच्चा बच्ची जन्मेको छैन भने यहाँ आएर माग्ने गर्छन्। अनि यहाँ माग्छन्, अनि त्यहाँदेखि उहाँहरूले प्राप्त गऱ्यौँ भनेर भनेको यथार्थहरू पनि छ र धेरै टाढा टाढाबाट आउने जाने गर्छन्। र यसको विशेषताको बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले यो देवीको नजिकै हेर्ने भने दुईवटा पोखरी छ ढुङ्गामाथि। त्यो पोखरीमा पानी जहिले तहिले जमिबस्छ, सुक्दैन। यदि सुकेको बेलामा चाहिँ गाउँमा अनिष्ट हुन्छ, अनिकाल लाग्छ, रोगव्यापी उत्पन्न हुन्छ, सङ्कट आइपर्छ। त्यो पानी सुक्दाखेरि चाहिँ पानी यति हराभरा भयो भने चाहिँ सबै कुरा अन्नबाली होस्, मान्छेमा पनि रोग त्यति आउँदैन, त्यो रहेको छ। र यहाँ हेर्ने हो भने चाहिँ तपाईँको अजीब खालको एउटा मानव चित्र देख्न सकियो, अनि पा देख्न सकियो, सर्प देख्न सकियो र यी माथि हेर्ने एउटा ठुलो मयुर छ ढुङ्गामा, अनि शङ्ख देख्न सकियो र विभिन्न खालका आकृतिहरू छ। यो आकृतिलाई चाहिँ अझ प्राविधिकहरू, त्योसँगको सम्बन्धित विशेषज्ञहरूले चाहिँ अझै धेरै कुराको पहिचान गर्ने हो भने धेरै कुरा लुकेको छ। अनि यहाँनिर चाहिँ तपाईँको भित्र जानको लागि एउटा सुरुङ मार्ग छ, 162 फिट लामो, र त्यहाँनिर चमेरा पनि पाइन्छ। र त्यो गुफामा चाहिँ फेरि जो कोही छिर्न सकिँदैन, विशेष व्यक्तिहरू, धर्मती व्यक्तिहरू मात्रै छिर्न सकिन्छ। अनि त्यहाँभित्र जाँदाखेरि चाहिँ अधर्मी अथवा हामीले पाप कर्म केही गरेको छौँ भने भित्र जान सक्दैन। नसकिसकेपछि उहाँहरू चाहिँ बाहिरै फर्किनु पर्ने हुन्छ। तर धेरै व्यक्तिहरू चाहिँ छिरेका छौँ। यहाँनिर हामीले पहिला सबै कुराभन्दा विकास गर्नको लागि डिपिआरको आवश्यकता पर्ने गर्छ। डिपिआर ठुलो कुरा हो। डिपिआर नगरिकन संरचना बनाउँदाखेरि त्यो भविष्य हुँदैन। त्यसको लागि गाउँपालिकाले गर्ने भनेको केही साना बजेटहरू मात्र हुनसक्छ। र गाउँपालिकाले साना बजेटहरू जस्तै यहाँ एउटा टोयलेट बनाइयो र अहिले हामी यो बसिरहेको एउटा थोरै छारी लाग्ने ठाउँ आश्रम जस्तो बनाइयो बस्नको लागि, र केही यहाँ भाग उठाउनको लागि रेलिङ गरेर मिसिनेरी वालको प्रयोग गरियो। अब यी कामहरू भनेको चाहिँ गाउँपालिकाको काम भयो। र उपाध्यक्ष कोषबाट यहाँ पर पथमार्गको लागि 5 लाखे बजेटद्वारा पथमार्ग बनाइयो र माथि वडा सिलिङ बजेटबाट गेट बनाइयो। अब यहाँनिरको यो कुराहरू भनेको चाहिँ गाउँपालिका वडापालिकाले गर्ने कुरा भयो। अर्को कुरा चाहिँ यहाँनिरको आवश्यकता भनेको चाहिँ अलिकति जमिनलाई फराकिलो बनाउनका लागि र भेल बाढी पहिरो र विपदबाट जोगाउनका लागि चाहिँ सङ्घीय सरकार प्रदेश सरकारबाट चाहिँ बजेटको आवश्यकता रहेको छ। किनभने ती खालको काम गर्नको लागि चाहिँ लाखदेखि करोडौँ उँभोको जाने भएको हिसाबले यो गर्ने चाहिँ प्रदेश र सङ्घ सरकारको रहेको छ। किनभने स्थानीय तहबाट चाहिँ बजेट थोरै र बजेटलाई त्यसलाई चाहिँ के थोरै मेन्टेन गर्न मात्रै भइरहेको अवस्था छ।